आशा खड्का नेपाली मनोरञ्जन क्षेत्रमा परिचित अभिनेत्री तथा सिर्जनाकर्मी हुन्। उनी नेपालका चर्चित लोकप्रिय टेलिसिरियल तथा सामाजिक सञ्जालमा अत्याधिक लोकप्रिय कलाकार हुन् र दर्शकहरूमाझ उनको अभिनय, निर्देशन र उत्पादन क्षमताले ठूलो प्रभाव पारेको छ। आशा खड्का केवल अभिनेत्री मात्र होइन, निर्माता, निर्देशक र युट्युब र डिजिटल प्लेटफर्ममा सक्रिय कलाकार पनि हुन्। उनी भोन्टी, कान्छी जस्ता सिरियलहरूका लागि चर्चित छन् र तिनको सफलताले उनलाई धेरै दर्शकको मन जित्न सफल बनाएको छ। आशा खड्काको बाल्यकाल र जन्म सम्बन्धी विस्तृत तथ्यहरू सार्वजनिक स्रोतहरूमा धेरै उपलब्ध छैनन्। तथापि उनलाई नेपाली टेलिभिजन र युट्युब सिरियल मार्फत व्यापक परिचय प्राप्त भएको छ। सामान्यतया आशाले एक सानो उमेरदेखि नै कलात्मक रुचि र अभिनयप्रतिको आकर्षण बोकेको मानिन्छ। उनी सानैदेखि नै साङ्गीतिक कार्यक्रम, रङ्गमञ्च, नाटक र चित्रकलामा रुचि राख्थिन्, जसले उनलाई मनोरञ्जन क्षेत्रमा प्रवेश गर्न प्रेरित गर्यो। उनको पारिवारिक पृष्ठभूमि र प्रारम्भिक शिक्षाबारे निश्चित विवरण सार्वजनिक रूपमा उपलब्ध नभए तापनि उनी नेपालकै सफल कलाकारहरूमध्ये एकका रूपमा उदयमान भएको देखिन्छ। आशा खड्काको सबैभन्दा ठूलो परिचय नाम भोन्टी टेलिसिरियल मार्फत आएको हो। यो सिरियलले उनलाई देशभरिको दर्शकमाझ सम्मान, लोकप्रियता र मान्यता दिलाएको छ। भोन्टी सिरियल नेपाली सांस्कृतिक ढङ्ग, पारिवारिक कथा तथा हास्य व्यङ्ग्य शैलीमा भरिएको छ। यसमा आशा खड्काको अभिनयले धेरै दर्शकलाई हँसाएको, सोच्न प्रेरित गरेको र स्मरणीय क्षणहरू प्रदान गरेको छ। यो सिरियलले सामाजिक सञ्जालमा पनि धेरै भ्युज र सब्सक्राइबर सङ्कलन गरेको छ र आशाले आफै चलाएको सुकुमाया टिभी युट्युब च्यानलले 50 लाखभन्दा बढी सदस्यता प्राप्त गरेको छ। यो उपलब्धि नेपाली डिजिटल मनोरञ्जन इतिहासमा ठूलो मानिन्छ। युट्युबमा 50 लाख सब्सक्राइबर पार गर्नु भनेको लाखौँ दर्शकले भोन्टी सिरियल र आशाको कामलाई मन पराएको सङ्केत हो। आशा केवल भोन्टीमै सीमित छैनन्, उनी कान्छी जस्ता अर्को लोकप्रिय सिरियलमा समेत काम गरेकी छिन्। यसले उनको बहुमुखी प्रतिभा र धेरै शैलीमा अभिनय गर्ने क्षमताको परिचय दिन्छ। उनी म्युजिक भिडियोहरूमा पनि अभिनय गरेकी छिन्। उनको निर्देशनमा सिर्जित सिरियल तथा भिडियोहरूले दर्शकहरूलाई हँसाउने, सोच्ने र सामाजिक सन्देश दिने काम गरेको छ। आशाको कामले नेपाली मनोरञ्जन उद्योगमा नयाँ दिशा र सन्देशप्रतिको दृष्टिकोण पनि थपेको देखिन्छ। आशा खड्काको अभिनय शैली सरल, प्राकृतिक र भावनात्मक मानिन्छ। उनले आफ्नो पात्रहरूलाई यथार्थ जीवन जस्तै बनाउने प्रयास गर्छिन्, जसले दर्शकहरूको मनमा गहिरो प्रभाव पार्छ। उनको अभिनयमा व्यङ्ग्य, भावनात्मकता, पारिवारिक सम्बन्ध तथा सामाजिक सन्देशहरू मिश्रित हुन्छन्, जसले सबै उमेरका दर्शकहरूलाई आकर्षित गर्छ। उनले गरेको अभिनयले दर्शकको मनमा हास्य पनि ल्याएको छ र कहिलेकाहीँ सुझावमूलक पाटोलाई पनि उजागर गरेको छ। यसको कारणले उनी धेरै घर घरमा चर्चित भइसकेकी छिन्। आधुनिक युगमा कलाकारहरू केवल टेलिभिजन वा फिल्ममा मात्र सीमित छन् भन्ने कुरा ठिक हुँदैन। आशा खड्का डिजिटल प्लेटफर्म मार्फत पनि सक्रिय छिन्। विशेषतः युट्युब, फेसबुक, टिकटक जस्ता प्लेटफर्ममा उनी निकै सक्रिय छिन्। उनले आफ्नो भिडियोहरू युट्युब मार्फत प्रसारण गर्दै दर्शकहरूमाझ अभिनय, सन्देश तथा मनोरञ्जन पुर्याइरहेकी छिन्। आशाको युट्युब च्यानल सुकुमाया टिभीले न केवल सिरियल भुन्टी मात्र नभएर अन्य धेरै सामग्रीहरू पनि सफलतापूर्वक प्रसारण गरिरहेको छ। यसले देखाउँछ कि आशाले परम्परागत टेलिभिजनभन्दा बढी डिजिटल प्लेटफर्ममा पनि आफ्नो पहिचान बलियो बनाएकी छन्, जुन आजकलको दर्शकका लागि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आशा खड्का एक प्रसिद्ध टेलिसिरियलका अभिनेता सागर गौतमसँग प्रेम सम्बन्धमा थिइन् र केही वर्षअघि सुप्रसिद्ध बन्धनमा पनि बाँधिएकी छिन्। उनीहरू बीचको लामो समयको प्रेम सम्बन्धलाई गुपचुप रूपमा विवाहमा परिणत गरिएको थियो र पछि सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत यो कुरा सार्वजनिक गरिएको थियो। आशा र सागरको विवाहले धेरै दर्शकहरूलाई खुसी बनायो र फ्यान बेसको प्रतिक्रिया पनि सकारात्मक रह्यो। त्यसपछि आशाले पारिवारिक जीवन र कलात्मक यात्रालाई सुमधुर रूपमा सन्तुलनमा राख्ने प्रयास गरेको देखिन्छ। त्यो जीवनलाई मात्र सार्वजनिक रूपमा नभई उनी मानिसको वास्तविकता, जीवन, सङ्घर्ष, भावना र कलाकारको अनुभवलाई पनि आफ्नो काममा मिसाउने प्रयास गर्छिन्। कुनै पनि कलाकारले नाम, पहिचान र सफलतासम्म पुग्न सामान्य बाटो नपाउने जस्तै आशा खड्काको यात्रा पनि एकदमै सङ्घर्ष र मेहनतले भरिएको थियो।
सुरुवातमा उनी अभिनय, निर्देशन र डिजिटल कार्यमा नयाँ थिइन्, तर उनले दृढ इच्छाशक्ति, अभ्यास र प्रतिभाको कारण दर्शक र निर्माता दुवैको मन जित्न सफल भएकी छिन्। यो यात्रा कुनै सजिलो थिएन। प्रारम्भिक समयमा धेरै असफलता, चुनौती र कठिन समयले उनलाई प्रभाव पार्न सक्यो, तर उनले सकारात्मक सोच र तपस्याका साथ अघि बढिन् र सफलता प्राप्त गर्न सफल भइन्। आशा खड्काले मात्र भुन्टी सिरियल मार्फत मात्र दर्शकहरूको मन जितेकी छैनन्। उनले युट्युब च्यानल र सामाजिक सामग्रीले पनि धेरै लाखौँ दर्शकको मन जितेकी छन्। उनका फ्यानहरू उनलाई माया, सम्मान र समर्थन दिन्छन् र सोही कारणले उनलाई नेपाली मनोरञ्जन दुनियाँभरका मानिसहरूले चिन्ने, मन पराउने र आदर गर्ने गर्छन्। मनोरञ्जनमा मात्र काम नगरी आशा खड्का सामाजिक सन्देशहरूलाई पनि महत्त्व दिन्छन्। उनका सिरियलहरूले पारिवारिक मूल्य, सम्बन्ध, सामाजिक व्यवहार र हास्य व्यङ्ग्यका तत्त्वहरूलाई उजागर गर्दै दर्शकहरूलाई सोच्न प्रेरित गर्छ। उनी आफ्नो सामग्री मार्फत सकारात्मक परिवर्तन र जीवनका मनोवैज्ञानिक पक्षहरूमा ध्यान दिने कलाकारका रूपमा परिणत भएकी छिन्। आशा खड्का केवल वर्तमान सफलतामा मात्र सीमित छैनन्। उनी भविष्यमा अझ ठूलो तथा विविध कार्यहरूमा जोसले लाग्ने योजना बनाउँदैछन्। उनी नयाँ सिरियल र कथा विकास गर्न चाहन्छन्। डिजिटल स्टुडियो, सामग्री, अनलाइन श्रृङ्खलाहरूमा अझ जोड दिन चाहन्छन्। विभिन्न पात्र निर्देशन र सिर्जना प्रक्रियामा अझ धेरै चुनौतीपूर्ण कार्यहरू गर्न चाहन्छन्। ती योजनाहरूले आशाको केरियरलाई 2080-90को दशकको मनोरञ्जन परिदृश्यमा थप उचाइमा पुर्याउने सम्भावना राख्दछ। आशा खड्का नेपाली मनोरञ्जन जगतकी एक चम्किलो प्रतिभा, बहुमुखी कलाकार, निर्देशक र डिजिटल सिर्जनाकर्मी हुन्। उनी भुन्टी, कान्छी लगायत सिरियल मार्फत मात्र होइन, आफ्नो युट्युब च्यानल र सामाजिक सञ्जाल मार्फत पनि दर्शकहरूसँग सिधा जोडिएकी छिन्। उनको जीवन यात्रा सङ्घर्ष, मेहनत, परिवार, प्रेम, सफलताको सुन्दर कहानी हो र त्यो कथा अझै पनि निरन्तर विकास हुँदैछ। आशाको कलात्मक योगदान र सामाजिक सन्देशले उनलाई नेपाली मनोरञ्जन जगतमा लामो समयसम्म स्मरणीय र प्रेरणादायक कलाकार बनाउनेछ।